जीके प्रश्न उत्तरमा सबैजनालाई स्वागत छ। आउनु सुरु गरौँ आजको प्रश्न उत्तरबाट। चितवनदेखि दाङ बीचको भूभागलाई के भनिन्छ? यसको सही उत्तरमा रहेको छ मध्य तराई। लम्दी हिमाल कुन जिल्लामा पर्दछ भनिएको छ। यसको उत्तरमा रहेको छ सोलुखुम्बुमा। मैथिली भाषाको विकास कुन राज्यकालमा भएको थियो? डोय राज्यकालमा। दीर्घकालीन सोच अनुसार 2100देखि 2101 सम्ममा नेपालको गरिबी कति प्रतिशतमा झार्ने लक्ष्य रहेको छ? यसको सही उत्तरमा रहेको छ 3%। नेपालसँग हवाई सम्झौता भएको पछिल्लो देश कुन हो? यसको सही उत्तर रहेको छ स्विजरल्यान्ड। नेपाल र जर्मनी बीच कहिले श्रम सम्झौतामा हस्ताक्षर गरियो? यसको सही उत्तरमा रहेको छ सन् 2023 अक्टोबर 10मा। लिम्बू जातिले वर्षमा एकपटक गर्ने पितृपूजालाई के भनिन्छ? तोङसिङ। संयुक्त राष्ट्रसङ्घको महासभामा नेपालले पहिलोपटक कहिले सहभागिता जनाएको थियो? यसको सही उत्तरमा रहेको छ सन् 1956मा 11औँ महासभामा चुडाप्रसाद शर्माको नेतृत्वमा थियो। भूगोलको नयाँ खोज कतिौँ शताब्दीबाट भएको हो? यसको सही उत्तरमा रहेको छ 18औँ शताब्दीदेखि। उत्तर अमेरिकाको सबैभन्दा लामो हिमनदी कुन हो भनिएको छ। यसको सही उत्तरमा रहेको छ बेरिङ हिमनदी। इन्द्र पोखरी कुन जिल्लामा पर्दछ? साथीहरू, यसको सही उत्तरमा रहेको छ लमजुङ। 60 सेकेन्ड बराबर 1 मिनट हुन्छ भन्ने मान्यता कुन मानव सभ्यताबाट विकास भएको हो? यसको सही उत्तर रहेको छ सुमेरिया सभ्यता। नेपाल राष्ट्र ब्याङ्कले वाणिज्य ब्याङ्कलाई विदेशी मुद्रामा ऋण ल्याउँदा प्राथमिक पुँजीको कति प्रतिशतसम्म ल्याउन पाइने व्यवस्था गरेको छ भनिएको छ। यसको सही उत्तरमा रहेको छ 50%सम्म। पानीमा डुबेर पानी बाहिरको दृश्य हेर्न सकिने यन्त्रलाई के भनिन्छ भनिएको छ। पानीमा डुबेर पानी बाहिरको दृश्य हेर्न सकिने यन्त्रलाई के भनिन्छ भनेको छ। यसको सही उत्तर रहेको छ पेरिस्कोप। नेपालमा हाल सर्वाधिक नाफामा रहेको सार्वजनिक संस्थान कुन हो? यसको सही उत्तरमा रहेको छ विद्युत प्राधिकरण। युएमा पहिलो हिन्दू मन्दिरको उद्घाटन कहिले गरिएको थियो? यसको सही उत्तर रहेको छ सन् 2024 फेब्रुअरी 14मा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा गरिएको थियो। जेठी बुहारी हिमाल कुन जिल्लामा पर्दछ? सही उत्तर रहेको छ बझाङ। नेपालको सबैभन्दा ठुलो तामाखानी कुन क्षेत्रमा पर्दछ? बुद्धखोला बन्दीपुर। जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो प्रदेश कुन हो? यसको सही उत्तरमा रहेको छ बागमती प्रदेश। नेपालको सिमानाभित्र कतिवटा देशान्तर रेखाहरू छन्? साथीहरू, यसको सही उत्तरमा रहेको छ 8वटा। हाल नेपालमा वित्तीय साक्षरता दर कति रहेको छ? यसको सही उत्तरमा रहेको छ 57.9%। बुकर प्राइज 2023 कसलाई प्रदान गरियो? बुकर प्राइज 2023 कसलाई प्रदान गरियो भनेको छ। यसको सही उत्तरमा रहेको छ पाउल लिन्चलाई। तराईको किराँती भनेर कुन जातिलाई चिनिन्छ? तराईको किराँती भनेर कुन जातिलाई चिनिन्छ भनिएको छ। यसको सही उत्तरमा रहेको छ धिमाल जातिलाई। दोस्रो विश्वयुद्धको समाप्तिसँगै विभाजन भएको र शीतयुद्धको अन्त्यसँगै एकीकरण भएको राष्ट्र कुन हो भनिएको छ। यसको सही उत्तरमा रहेको छ जर्मनी। सन् 2023को तथ्याङ्क अनुसार शान्ति सेना पठाउने मुलुकको सूचीमा नेपाल कतिौँ स्थानमा रहेको छ भनिएको छ। यसको सही उत्तरमा रहेको छ प्रथम स्थानमा। 6247 सेना पठाइएको थियो। स्वामी महाराज भनेर कसलाई चिन्ने गरिन्छ? स्वामी महाराज भनेर कसलाई चिनिन्छ भनिएको छ। यसको सही उत्तरमा रहेको छ रणबहादुर शाहलाई। अन्तरिक्ष यान उडाउने विश्वकै पहिलो महिला को हुन्? यसको सही उत्तरमा रहेको छ एलिन कोलिन्स। राष्ट्रिय प्रतिभा सम्मान 2080 कसलाई प्रदान गरियो? यसको राइट एन्सरमा रहेको छ मदन कृष्ण श्रेष्ठलाई। नेपाल र मालदिप बीचको समयमा कति मिनटको फरक छ? 45 मिनटको। अमेरिकी युद्ध नायक भनेर कसलाई चिनिन्छ भनिएको छ। यसको सही उत्तरमा रहेको छ थोमस जेफरसनलाई। सूर्योदयको देश भनेर जापान परिचित छ भने सूर्यास्तको देश भनेर कुन देश परिचित छ? यसको सही उत्तरमा रहेको छ ग्रेट ब्रिटेन। तमु सङ्ग्रहालय कुन जिल्लामा रहेको छ? यसको सही उत्तर हुन्छ लमजुङमा।